तपाईँ चाहिँ?
हजुर।
ल, हाम्रो श्रमदाताहरूको लागि चाहिँ यहाँनिर हाम्रो अचारवाली, यहाँनिर चनावाली उता हुनुहुँदो रहेछ। यता चाहिँ हाम्रो दिदी चाहिँ के भुजियावाली।
अब भाइ पनि बस्नु।
ए सेफ रहेछ ल, यहाँ सेफ रहेछ ल। नमस्कार हजुर, नमस्कार। आराम हुनुहुन्छ?
हजुर।
हजुरको परिचयबाट सुरु गरौँ।
मेरो नाम पूजा गुरुङ।
हजुर।
दमक 1।
हजुर।
अनि यो हाम्रो के भन्छ स्वतन्त्र नागरिक समितिको म के भन्छ मेम्बर।
मेम्बर हुनुहुन्छ होइन?
हो। र आज हामी श्रमदान गर्न यहाँ आइरहेको
हजुर।
के भन्छ फर्केटी गाउँमा।
हजुर।
अनि यहाँ एउटा घर।
नमस्कार हजुर।
नमस्कार।
हजुरको शुभ नाम?
लक्ष्मी प्रसाद राजवंशी।
हजुर, यहाँनिर श्रमदानमा आउनुभयो।
हजुर, श्रमदानमा।
कस्तो छ खाजा?
राम्रो छ।
मिठो छ?
मिठो छ।
श्रमदान गरेको
हजुर, श्रमदानमा त जुनसुकै खाना पनि दिएपछि मिठो लाग्छ नि।
मिठो लाग्छ।
होइन?
हजुर।
कामले गर्दा पनि होला। पूजावाली, तपाईँको नाम?
पद्मा लिम्बू।
पद्मा लिम्बू।
खगेनको फुपू।
खगेनको फुपू। ए हो, हिजो मात्रै कुरा गर्दै हुनुहुन्थ्यो। ल, खगेन सर भन्छु म, मेरो एकदमै मेरो मिल्ने साथी हो होइन। हामी प्रायः जसो दिनमा सँगसँगै भइरहेको छौँ होइन। ल, खगेन सरलाई तपाईँको भतिजोलाई के सन्देश छ भनिदिनुहोस् ल।
खगेन भदालाई
हामी प्रेरित भएर चाहिँ हामी चाहिँ आएको हो।
हजुर।
योभन्दा अगाडि पनि हामीलाई लाग्न चाहिँ लागेको थियो, तर पनि अब यति धेरै चाहिँ थिएन। जब साम्बाङ सरले चाहिँ उहाँको भिजनलाई नै हामी चाहिँ पछि गरेर आएको, जब गर्नुभयो तब हामीलाई पनि उत्साहको साथ श्रम नै गर्नुपर्ने रहेछ हाम्रो देश।
हो। ले मजाले खाँदै हुनुहुन्छ होइन?
मेहनत चाहिँ गरेको छ जहाँसम्म।
हजुर, आफूले जानेको बुझेको यत्रो उमेरसम्म होइन अनुभव, अहिले चाहिँ श्रमदान मार्फत होइन सयौँ श्रमदाताहरूलाई खुवाउँदै हुनुहुन्छ।
हजुर, एकदम सौभाग्य।
आफूले आफूले सौभाग्य। ल दर्शक महानुभावहरू, यहाँ चाहिँ पानी श्रमदाताहरूको लागि चाहिँ पानी यहाँनिर उपलब्ध गराउनु भएको छ भने यहाँनिर खाजा बनाउने काम गर्नुभएको रहेछ। यहाँनिर हामी देख्न सक्छौँ, यहाँनिर खाजाको व्यवस्था गर्नुभएको रहेछ। नमस्कार, तपाईँ चाहिँ भुजा सर्भिस गर्दै हुनुहुँदो रहेछ होइन? भुजावाली हो तपाईँ चाहिँ?
हजुर।
ल, हाम्रो श्रमदाताहरूको लागि चाहिँ यहाँनिर हाम्रो अचारवाली, यहाँनिर चनावाली उता हुनुहुँदो रहेछ। यता चाहिँ हाम्रो दिदी चाहिँ के भुजियावाली।
अब भाइ पनि बस्नु।
ए सेफ रहेछ ल, यहाँ सेफ रहेछ ल। नमस्कार हजुर, नमस्कार। आराम हुनुहुन्छ?
हजुर।
हजुरको परिचयबाट सुरु गरौँ।
मेरो नाम पूजा गुरुङ।
हजुर।
दमक 1।
हजुर।
अनि यो हाम्रो के भन्छ स्वतन्त्र नागरिक समितिको म के भन्छ मेम्बर।
मेम्बर हुनुहुन्छ होइन?
हो। र आज हामी श्रमदान गर्न यहाँ आइरहेको
हजुर।
के भन्छ फर्केटी गाउँमा।
हजुर।
अनि यहाँ एउटा घर एकजना एकदम आर्थिक स्थिति कमजोर भएको बिमारी पनि हुनुहुन्छ।
हजुर।
उहाँको फ्यामिलीमा छोरा मान्छे छैन, छोरी छोरी आमा छोरी नाति छ। उहाँको घर एकदम भत्किसकेको घरलाई हामी बनाइदिनु गर्न आएको यहाँ।
हजुर। ए श्रम गर्नु आएको। र तपाईँ चाहिँ विशेष गरेर तपाईँको भूमिका भनेको सेफको काम।
सेपको काम हो।
हजुर।
सेपको पनि हामी सबै गर्छौँ हामी।
ए तपाईँहरू
गऱ्यौँ, अब भोक लाग्यो, अब फेरि त्यहाँ काम गर्नु
काम पनि गर्नुहुन्छ, अलराउन्डर रहेछ तपाईँ हुनुहुँदो रहेछ होइन?
जान्छु नि फेरि।
हजुर।
दिनु पर्यो, गर्नु पर्यो नि होइन?
हजुर।
अनि त्यो हामीले स्वयं हामीले आफै, हामी आफै मिलेर हामी श्रमदाता सबै मिलेर पैसा हाम्रै पैसाले हामीले श्रम पनि हामीले गरेको र हाम्रै पैसाले।
ए तपाईँहरूले चाहिँ आर्थिक रूपमा पनि सबै आफै म्यानेजमेन्ट गर्नुहुन्छ, पकाउने काम सेफको कामदेखि लिएर अलराउन्डर। अब अहिले घर निर्माण हुँदैछ होइन, त्यहाँ पनि खट्नुहुन्छ सबैमा होइन? ल, असाध्यै राम्रो र महान कार्य गर्दै हुनुहुन्छ। तपाईँहरू अझै अगाडि बढ्नुहोला। राष्ट्रको लागि चाहिँ तपाईँहरूको खाँचो छ, आवश्यक छ होइन?
हो, राष्ट्रको लागि।
हजुर, देश बनाउनलाई, हजुर, देशको लागि तपाईँहरू लामो समयबाट लागिरहनु भएको छ।
देशको लागि हामी
हामीले निकै सामाजिक सञ्जालतिर पनि हेरिरहेको छौँ भने यहाँनिर हाम्रो अन्य दिदीहरूको पनि विचारहरू लिँदैछु म।
हाम्रो सेम
भइसक्यो भाइहरूलाई।
विचार एउटै छ, मान्छे मात्रै फरक हो होइन? ल, तपाईँको भुजावाली, तपाईँको नाम?
भुजावाली।
पद्मा लिम्बू चबेकु, खगेनको फुपू, धरानको खगेनको फुपू
पद्मा लिम्बू, खगेनको फुपू। ए हो, हिजो मात्रै कुरा गर्दै हुनुहुन्थ्यो।
हो।
ल खगेन सर भन्छु म, मेरो एकदमै मेरो मिल्ने साथी हो होइन।
हजुर, सेवारो भाइको नाम पनि
हामी प्रायः जसो दिनमा सँगसँगै भइरहेको छौँ होइन। ल खगेन सरलाई तपाईँको भतिजोलाई के सन्देश छ भनिदिनुहोस् ल।
खगेन, खगेन भदालाई हामी एक दिन आउनेछौँ।
ए तपाईँ हजुर।
अब एक दिन मिलाएर हामी एक गाडी भएर श्रमदानमा आउनु भन्दै सम्झिरहेको छु भदालाई, भदैसँग।
ए ए हजुर, मलाई हिजो मात्रै कुरा गर्नुभएको थियो। म अस्ति दमक गएको थिएँ, तर त्यहाँ हामी ढिलो आइपुग्यौँ होइन। सबै गइसकेको थियो, दुई तिनजना मात्रै हुनुहुन्थ्यो भनेको थिएँ होइन। ए अनि भनेपछि तपाईँ फुपू पर्नुभएछ नि?
हजुर, अब मेयर हर्क साम्पाङलाई एक दिन भेट्नु जाने छ त, ठुलो इच्छा छ।
ए भेट्न, हजुर
पहिले एकपल्ट सुरुमा त्यो श्रम पार्क बन्दै गर्दा गएको थिएँ, तर अब उहाँले त चिन्नु भएन।
हजुर हजुर।
हामीले चाहिँ भेटेर पनि, हर्क साम्पाङ मेयरलाई भेटेर पनि, हामी सेवा गरेर पनि खुसी लागेर एकपल्ट देखेर आएको, हामी प्रत्यक्ष रूपमा भेटेर आएको।
ए ए हजुर हजुर। अहिले चाहिँ हाम्रो खगेन सरहरू लगायत त्यहाँको श्रमदाताहरू चाहिँ विशेष गरेर चाहिँ माथि श्रम संस्कृति पार्कमा चाहिँ अहिले ज्येष्ठ नागरिक पार्कहरू बनाइरहनु भएको छ। र आज चाहिँ फेरि तपाईँको यतातिर तपाईँको पुलको मुनि चाहिँ ग्याबियन लाउने काममा चाहिँ आज आउनु भएको छ उहाँहरू। भरे भेट हुन्छ होला हाम्रो होइन। ल तपाईँलाई धेरै धेरै धन्यवाद। तपाईँहरूले अत्यन्तै राम्रो महान कार्य गर्दै हुनुहुन्छ, अझै अगाडि बढ्नुहोला। तपाईँहरूले समाजको विभिन्न समस्यालाई चाहिँ समाधान गर्दै राष्ट्रको निमित्त अगाडि बढ्नु भएको छ। तपाईँहरूलाई शुभकामना छ। नमस्कार हजुर, हजुरको परिचयबाट सुरु गरौँ। तपाईँहरू चाहिँ अहिले तपाईँ
नमस्कार, मेरो नाम चाहिँ दुर्गा माया राई, म दमक 5 देखि अचारवाली।
अचारवाली अत्यन्तै राम्री पनि हुनुहुँदो रहेछ होइन।
हजुर हजुर, धन्यवाद।
तपाईँले मिठो पनि बनाउनुहुन्छ होला पक्कै पनि होइन।
हजुर हजुर,
अचार बनाउनु भएको रहेछ। कति भयो तपाईँ यो श्रमदान अभियानमा जोडिनु भएको? हाम्रो नेपाल मात्रै नभएर बाहिर रहने हाम्रो नेपाली वासीहरूलाई पनि जानकारी गराउनुहोस् न।
म यो श्रमदानमा जोडिएको चाहिँ पहिलो हप्तादेखि नै हो। अहिले 12 हप्ता सकेर, पहिलो हप्तैदेखि 12 हप्ता सकेर अब 13 हप्ता यो शनिबार सुरुवात हुँदैछ।
पहिलो हप्ता हजुर। ए पहिलो दिनबाटै? हजुर हजुर हजुर
त्यहाँ पहिल्यै हप्तादेखि चाहिँ एकदम म जोडेको हो।
हजुर। यो श्रमदान अभियानमा चाहिँ के छ त्यस्तो र तपाईँ चाहिँ लागि पर्नु भएको छ?
यो श्रमदानमा मलाई चाहिँ मेरो
हजुर
हाम्रो भुजा
विचार भनौँ न होइन, मेरो विचार चाहिँ यो श्रम बिना चाहिँ हाम्रो देश नबन्ने रहेछ। जस्तो हर्क साम्पाङ जो सर आउनुभयो नि, उहाँको भिजनले पनि त्यही भन्नुहुन्छ र उहाँबाटै प्रेरित भएर चाहिँ हामी चाहिँ आएको हो।
हजुर हो हजुर
योभन्दा अगाडि पनि हामीलाई लाग्न चाहिँ लागेको थियो, तर पनि अब यति धेरै चाहिँ थिएन।
दिइहाल्नु न, हामी पनि छिटो सकिन्छ, फेरि काम गर्नु परेन हामी।
जब हर्क साम्पाङ सरले चाहिँ उहाँको भिजनलाई नै हामी चाहिँ पछि गरेर आएको,
लु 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 लु, यता यता दिएको छैन
हो
जब गर्नुभयो तब हामीलाई पनि उत्साहको साथ
हातैले दिएर खाने
हो
श्रम नै गर्नुपर्ने रहेछ। हाम्रो देश, हाम्रो टोल, पहिला त हामीले हाम्रो गाउँ टोल नगरलाई चाहिँ एकदम हामीले श्रम गरेर चाहिँ अगाडि बढ्नुपर्ने रहेछ। त्यस पछाडि मात्रै त देश बन्ने रहेछ नि त होइन।
हजुर। अल्छे भयो हामी नेपाली होइन, अल्छे धेरै भयो, गफ मात्रै बढी गर्छौँ, काम गर्दैनौँ होइन।
हजुर, अल्छे ज्यादा भएर। हजुर हजुर हजुर,
त्यो भएर पनि तपाईँहरूमा चाहिँ एउटा चेत आयो, एउटा सोच आयो होइन, काम गर्नुपर्छ, गफ कम गर्नुपर्छ, कामले देखाउनुपर्छ भनेर चाहिँ समाज र राष्ट्रको निम्ति तपाईँहरू अगाडि बढिरहनु भएको छ होइन।
त्यो त आयो। हजुर हजुर
हजुरहरूलाई एकदमै शुभकामना छ, अझै अगाडि बढ्नु होला।
हजुर, धन्यवाद।
तपाईँहरूले दमकमा असाध्यै राम्रो काम गरिरहनु भएको छ।
हजुर
तपाईँहरूलाई चाहिँ नि देश तथा विदेशका नेपाली दाजुभाइहरूले पनि हेरिरहनु भएको छ होइन।
हजुर
अब देश श्रमदानले मात्रै विकास हुन्छ होइन। अल्छे भयो, अब प्रतिस्पर्धा भनेको चाइना र इन्डिया मात्रै रह्यो होइन, कुनै पार्टी रहेन।
अल्छे भयो। हजुर हजुर, रहेन रहेन।
चाइना इन्डिया।
हजुर, धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद। यता हाम्रो दिदी नमस्कार, हजुरको परिचयबाट।
नमस्कार, म सीता मुकारुङ राई भनौँ न।
हजुर, तपाईँले के वाली भन्नुभयो?
हजुर,
सब्जी वाली, चनावाली, चनावाली हुनुभयो।
चना।
तपाईँ चाहिँ किचन टोलीमा हुनुहुँदो रहेछ, भान्से टोलीमा होइन।
हजुर हजुर,
मिठो बनाउनु भयो होला पक्कै पनि, श्रमदाताहरूले मजाले खाँदै हुनुहुन्छ होइन।
एकदम टेस्टी। हजुर, मेहनत चाहिँ गरेको छ जहाँसम्म।
हजुर, आफूले जानेको बुझेको यत्रो उमेरसम्म होइन अनुभव अहिले चाहिँ श्रमदान मार्फत होइन सयौँ श्रमदाताहरूलाई खुवाउँदै हुनुहुन्छ।
हजुर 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 हजुर, एकदम सौभाग्य
आफूले आफूले सौभाग्य ठानिरहनु भएको छ होइन। श्रमदानले नै अब विकास हुन्छ।
अब जहाँसम्म लागेको छ होइन, अब गर्दै जाने हो होइन।
हजुर केले छुयो हजुरलाई? अहिले त घरमा रेस्ट गर्दै बस्ने हाम्रो संस्कार होइन, हाम्रो समाजमा त त्यस्तो छ नि होइन, यसो वल्लो घर पल्लो घर साथीभाइहरूसँग गफ गर्दै होइन बस्ने बेलामा तपाईँहरू त समाजमा विकास गर्नुपर्छ, देशको लागि केही गर्नुपर्छ भनेर अहिले आउनुभएको छ।
हजुर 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 हजुर।
केले मन छुयो हजुरलाई?
अब केले छुयो भन्दा पनि अब सामाजिक सञ्जालमा हामीले देखिराखेको होइन, अब त्यतिखेर त हामीले त्यति जानकारी पनि थिएन, त्यति बुझिएको पनि थिएन।
हजुर हो,
अनि हर्क सरको त अब हामीले सबै सञ्जालमा अब न्युजहरूदेखि लिएर सबै हेरियो बुझियो होइन।
हजुर
अनि त लास्टमा अब यहाँनिर दमकमा आउनु भएको थियो, प्रत्यक्ष हामीसँग भेट भयो होइन।
हजुर
अनि अब र उहाँलाई देख्दा चाहिँ अब लाउनु आफ्नो गेटअपदेखि लिएर हर चिज उहाँको सोच विचार अलग्गै।
हो हो
अनि त त्यो भएदेखि अनि साँच्चै नै उहाँ एक के अरे के भन्नु लिडर चाहिँ हुनुहुँदो रहेछ हाम्रो नेपालको लागि।
हो
उहाँ नै रहेछ एक सच्चा लिडर चाहिँ भन्ने खालको आफूलाई मनबाटै लागेर चाहिँ अब लागेको भनौँ न।
हजुर हजुर। यो अभियानमा लागेपछि त धेरै आलोचनाहरू आउँछ होइन, धेरै टिका टिप्पणी आउँछ होइन, छर छिमेकदेखि लिएर साथीभाइहरूले पनि एकदमै घृणा गर्छ होइन।
हजुर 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 हजुर
तपाईँलाई चाहिँ कस्तो पचाउनु भएको छ त्यस्तो मान्छेले हेप्छ, हरेक कुराहरू गर्छ, आलोचना गर्छ, फल्ना यस्तो श्रमदाता यस्तो उस्तो भनेर भन्ने गरेको छ होइन?
हजुर हजुर। तर अब सुनेको चाहिँ छैन। हुनु के अरे आफ्नो पछाडि त खुट्टा तान्ने त हजारौँ हुन्छ होइन, चाहे जेसुकै पनि भन्नुहोस्, तर हामी छर्ने छैनौँ, हामी अगाडि बढ्ने नै छौँ होइन।
हजुर हजुर
हामी जति पनि अब श्रमदाताहरू अहिले त धेरै जोडिनु भएको छ, उहाँहरू अब जति पनि जोडिनु भएको छ उहाँहरू हामी साथ सपोर्टको साथ अगाडि बढिरहेका छौँ र बढ्ने नै छौँ।
हो
अनि जति पनि जोडिनु भएको छैन, अब हजुरको भिडियो मार्फत के च्यानल हो कोका, हजुर, उहाँको च्यानलको माध्यमबाट नै म यो भन्न चाहन्छु कि जोड्यौँ होइन, आफ्नो ठाउँ आफै बनाऊ भन्न चाहन्छु।
कोका अनलाइन। हजुर हस्, धेरै धेरै धन्यवाद हजुरलाई। ल है ल है, सरहरू खाजा खाँदै हुनुहुन्छ, कस्तो छ खाजा? मिठो छ? तपाईँको नाम?
ज्योतिरञ्जन।
ए, तपाईँ पनि यहाँ श्रमदानमा, तपाईँ यहाँको स्थानीय हो?
चन्द्रगुडी। चन्द्रगुडी।
ए चन्द्रगिरीबाट यहाँनिर आउनुभएको छ। ल, तपाईँको नाम?
अनि
थाकेको छ हो? गल्नु भएछ?
काम गर्छ।
थाकेको छ अहिले?
यहाँ दमकमा।
ए ल, दर्शक महानुभावहरू, यहाँनिर चाहिँ टी सर्ट लाएर खाजा खाइरहेको छ। नमस्कार हजुर, हजुरको शुभ नाम?
नमस्कार, लक्ष्मी प्रसाद राजवंशी।
हजुर यहाँनिर श्रमदानमा आउनुभयो, कस्तो छ खाजा?
हजुर, श्रमदानमा। राम्रो छ, मिठो छ,
मिठो छ?
श्रमदान गरेको हो कि?
हजुर, श्रमदानमा त जुनसुकै खाना पनि दिएपछि मिठो लाग्छ नि होइन?
मिठो लाग्छ। हजुर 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 हजुर
कामले गर्दा पनि होला, कामले थाकेको हुन्छ होइन, पसिना पसिना भइन्छ होइन।
हजुर हजुर।
कति भयो तपाईँ श्रमदान गर्न सुरु गर्नुभयो?
सुरु गरेर लगभग एक महिना हुँदैछ भर्खर।
ए, एक महिना हुँदैछ।
हजुर।
केले तान्यो, केले छुयो?
पहिला मेरो साथीले श्रमदान गर्न जानुभएको थियो दमक, अनि उहाँले चाहिँ के भन्छ हर्क साम्पाङको कुराहरू गर्नुभयो होइन। उहाँ चाहिँ राम्रो मान्छे, असल मान्छे, विकास गर्दै हुनुहुन्छ होइन। नेता भएर पनि, मेयर भए पनि कहाँ के भएको छ अर्काको घर भत्क्यो भने त्यहाँ पनि जान्छ, खोला नाला बाढी बढेर आयो भने त्यहाँ पनि सहयोग गर्छ। उहाँ यस्तो खालको नेता भनेर अनि साथीले भन्नु, त्यहीको आधारमा चाहिँ म पनि सही काम गरौँ भनेर, समाजसेवा गरौँ भनेर धरान गएको थिएँ।
ए हजुर, धरान जानुभएको छ? मेयर साहबलाई भेट्नुभयो?
मेयर साहबलाई त भेटेको चाहिँ छैन।
भेटौँ जस्तो लाग्दैन?
लाग्छ लाग्छ लाग्छ।
लाग्छ है। कहिलेतिर आउनुहुन्छ तपाईँ?
अब म जान्छु, चाँडै नै जान्छु।
टिम जाँदैछ भन्ने कुरो आयो,
ए टिम गयो भने झन् सजिलो हुन्छ, सहज हुन्छ।
सहज हुन्छ है।
हजुर, ल धन्यवाद।
हस्, ल धन्यवाद। ल दर्शक महानुभावहरू, अहिले श्रमदाताहरूले चाहिँ धमाधम खाजा खाइरहनु भएको छ। नमस्ते, हजुरको नाम?
मेरो नाम तारा पोखरेल हो।
तारा पोखरेल। तपाईँ यहाँको स्थानीय, यहीँ घर हो?
यहीँ होइन, मेरो अलिक तल, निकै तल।
ए हजुर, यहाँनिर समस्यामा रहेछ परेको के छ यहाँ हाम्रो दिदीहरू होइन, स्वतन्त्र नागरिक समाज दमकबाट आएर चाहिँ अहिले घर बनाइदिँदै हुनुहुन्छ, कस्तो लागिरहेको छ तपाईँलाई?
होइन, अब दुःखमा तपाईँहरूले सहयोग गरिदिनु भयो, त्यो त राम्रै कुरो हो। सहयोग भएको अब यस्तो बिचल्ली छ होइन, पानी पर्दाखेरि ओत लाग्ने ठाउँ छैन, दुईजनाको आमा छोरी हुनुहुन्छ, दुखी शिक्षित परिवार हो होइन, गाह्रो हो।
हजुर। हजुर।
तपाईँहरूले सहयोग गर्नुभयो, धेरै राम्रो गरिदिनु भयो।
हजुर, स्वतन्त्र नागरिकले साह्रै राम्रो काम गरिरहनुहुन्छ होइन?
गरिदिनु भयो, ठिकै छ, उहाँहरूलाई बस्ने घर भयो होइन।
हजुर, यस्तो काम गर्दाखेरि त साह्रै राम्रो नि होइन?
राम्रै हो, राम्रै काम गरिदिनु भयो तपाईँहरूले।
हजुर, ल हस्, धन्यवाद।